नेपाली स्नेही काखमा यति बेला यहाँ धेरै मनोरोगी हुनुहुन्छ र उहाँबाट जन्मिएका बच्चाहरू पनि हुनुहुन्छ र यस्तो अवस्थामा सबैलाई गाह्रो भइरहेको अवस्थामा पक्कै पनि यहाँ पनि धेरै गाह्रो भएको होला भनेर हामीले केही सकेको सहयोग गर्नको लागि आएका छौँ र हाम्रो यो सहयोग अभियानको बारेमा केही बोलिदिनुको लागि म वक्ता बानियालाई अनुरोध गर्छु।
नमस्कार। सर्वप्रथम त सम्पूर्ण दर्शक श्रोताहरूलाई जहाँ हुनुहुन्छ त्यहीँ एकदम खुसी रहेर स्वस्थ रहेर बाँच्नको लागि अनुरोध गर्छु। विश्व नै आक्रान्त पारिरहेको छ कोरोनाले। दोस्रो लहरले नेपाल झन् एकदमै मारमा चपेटामा परिराखेको छ। यस्तो असहज परिस्थिति छ। हामी पनि आज एकदम विशेष केही सहयोगीदाताहरू, मानव सेवाका मन भएका व्यक्तित्वहरूको विशेष अनुरोधलाई स्वीकारेर मात्र आएका छौँ। खासै हाम्रो त बच्चा पनि सानो भएको कारणले 9 महिनाको बच्चा छ, दर्शकहरूलाई थाहा छ, खासै बाहिर निस्केका थिएनौँ। तर आज यहाँ यसरी उहाँहरूको अनुरोधलाई स्वीकार गरेर हामीले दिएको सानो सहयोग, हाम्रो हातबाट हस्तान्तरण भएको सानो सहयोगले पनि ठुलो काम बन्ने, ठुलो खुसी मिल्ने ठाउँमा आएका छौँ। नेपाली स्नेहिका यसको सञ्चालिका श्री नियाजी हुनुहुन्छ हामीसँग, अनि सँगै हाम्रो कलाकार साथीहरू हुनुहुन्छ। र आज जुन सहयोग आएको छ त्यो चाहिँ अमेरिका निवासी आदरणीय दाजु दीपक थापा मगर अनि सरस्वती केसी, उहाँलाई सारिका नामले पनि चिनिन्छ, उहाँहरूको दम्पति हुनुहुन्छ। गएको वैशाख 22 गते यानि कि मे कति?
मे 5।
मे 5मा उहाँहरूको वैवाहिक वर्षगाँठ थियो र आफ्नो एनिभर्सरीको सो अवसर पारेर उहाँहरूले स्नेही काख लगायत अन्य केही व्यक्तिहरूलाई पनि सहयोग पठाउनु भएको छ र त्यसको हस्तान्तरणको प्रक्रिया स्वरूप हामी यहाँ आएका छौँ। हामीले जानकारी गराइसकेका छौँ र यो सहयोग चाहिँ विशेष गरी हाम्रो मैया थापा मगर बहिनी मार्फत आएको छ। हस्तान्तरण गर्नको लागि हामीलाई अनुरोध गर्नुभएको भएर हामी आएका छौँ। बाँकी सहयोगका कुराहरू हामी मैयाबाट सुन्नेछौँ अनि स्नेही काखलाई हस्तान्तरण गर्नेछौँ।
पक्कै पनि यो सहयोग हाम्रो अमेरिकाको मेरील्यान्डमा बस्ने हाम्रो सरस्वती केसी र दीपक थापा मगर श्रीमान श्रीमती हुनुहुन्छ, उहाँ दाजुभाउजूहरू हुनुहुन्छ। उहाँले चाहिँ यो यस नेपाली स्नेही काखलाई र केही एकदमै दुःखमा परेका कलाकारहरूलाई सहयोग गरिदिनु भनेर हाम्रो मैया थापाको मार्फत यो सहयोग पठाउनु भएको छ। उहाँलाई यो सहयोगको बारेमा केही भनिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते। सर्वप्रथम त हामी नेपाल स्नेही काख आएका छौँ। यो सहयोग चाहिँ मेरो आदरणीय दाई अनि जिजू हुनुहुन्छ, अमेरिकाको मेरील्यान्डमा बस्नुहुन्छ। उहाँहरू 12-13 वर्ष भयो नेपाल छोडेर जानुभयो, तर उहाँ कति दुःख गर्दा पनि उहाँहरूले यो सहयोग गर्नुभएको छ र सहयोग पनि स्नेही काख लगायत सम्पूर्ण अहिले जति दुःखमा पर्नु भएको छ, धेरैजना पर्नु भएको छ, सबैलाई त सकिन्न होला। केही हामीले अलि धेरै दुःख भएर, अलि भएर पीडा भएर त्यस उहाँहरूलाई चाहिँ सहयोग गरिदिनु भनेर भन्नुभएको थियो र त्यो चाहिँ एनिभर्सरी कि विवाहको दिन पारेर उहाँहरूले सहयोग गर्नुभएको थियो र यो बन्दले गर्दा पनि हामीले निकाल्न पाइरहेका थिएनौँ। त्यसै गरी आउने त्यस्तो वातावरण पनि मिलेको थिएन, किनकि अब यो लकडाउनमा हिँड्नु पनि मिलेन। र आज चाहिँ हामी यता एकजना दाईको सहयोगमा उहाँले यहाँसम्म ल्याइदिनु भएको छ र मैले यो कुरा गर्दै गर्दा स्नेही काखको एकदम धेरै कुरा गर्थेँ दिजूसँग र उहाँहरू पनि यहाँ घर नजिकै भएको कारणले उहाँहरूले पनि दिजूको भिडियोहरू हेर्ने गर्नुहुँदो रहेछ र पहिले पनि भन्नुहुन्थ्यो सहयोग गर्न जाने कहिले अब हामी आउनलाई ढिलो हुने भयो भन्नुहुन्थ्यो। उहाँहरू अघिल्लो वर्षमै आउने भन्नुभएको थियो, आउन सक्नु भएन यो कोरोनाको कारणले गर्दा। त्यसै गरी उहाँले चाहिँ त्यो विवाहको दिन पारेर हामीलाई मेरो मार्फतबाट सहयोग गर्नु भनेर 20,000 पठाउनु भएको छ र यो 20,000ले हुन त केही हुँदैन थियो होला। उहाँले अझै चामलहरू यसो दालसाल केही किनेर लैदिनु खाद्यान्न भन्नुभएको थियो। मैले चाहिँ सबैजनाले त्यस्तै खाद्यान्नहरू दिनुहुन्छ, यो चाहिँ अब
जेमा बढी आवश्यकता छ।
जेमा बढी आवश्यकता छ त्यो नै त्यसको लागि युज हुन्छ, पैसै दियो भने भन्ने हिसाबले चाहिँ मैले चाहिँ उहाँलाई पैसै दिने सोच बनाएर उहाँलाई यो हस्तान्तरण पनि गर्न चाहन्छु। र दिदीसँग भेटेर एकदम खुसी लाग्यो। उहाँको टिकटक पनि म एकदम हेर्थेँ सबैजना त्यो।
यो हाम्रो सुरुवाती हो होइन, हामीले एउटा अभियान आह्वान गर्छौँ होइन, हाम्रो दर्शक श्रोताहरूले उहाँहरूले हामीलाई माया गरेर पठाउनु भएको यसरी नै जति पठाउनुहुन्छ जस्ताको तस्तै हामी लिएर आएर हस्तान्तरण गरिदिन्छौँ होइन। यति बेला चाहिँ हामी यो रु 20,000 स्नेही काखको सञ्चालक आदरणीय श्री स्नेहाज्यूलाई चाहिँ हामी
सञ्चालिका हुनुहुन्छ हाम्रो, हस्तान्तरण गर्न चाहन्छु।
हस्तान्तरण गर्न चाहन्छु।
पक्कै पनि एकले एक्लै परेको दुःखमा हामीले जे जति सक्छौँ त्यसको सहयोग सबैले गर्यो भने मात्रै हाम्रो यो जुन समस्याहरू हुन्छ यसलाई सल्टाउन सजिलो हुन्छ। र यति बेला हामी स्नेह काखमा आइसकेपछि अब यहाँको बारेमा पनि अब धेरै दर्शकहरूले के हो, के छ त, त्यहाँ कस्तो छ भनेर बुझ्न सक्नुहुन्छ होला। त्यसैले यति बेला हामी यसै स्नेह काखको सञ्चालिका हुनुहुन्छ हाम्रो साथमा
श्रीनेहा, हजुर।
श्री नेहा हुनुहुन्छ। दिदी, तपाईँलाई स्वागत छ।
Thank you so much. सर्वप्रथम त म दीपक सर र सरस्वती म्यामलाई चाहिँ म ह्याप्पी एनिभर्सरी भन्छु। हजुरहरूको यो वर्षौँ वर्षसम्म गहिरो प्रेम चलिराखोस् होइन, उहाँहरूलाई धेरै आशिष होस्, उहाँहरूलाई सुख शान्ति खुसी छाइराखोस्। अनि thank you so much, हजुरहरू जस्तो व्यक्ति होइसिन्छ र यहाँ बसेर आज दुई शब्द बोल्न पाएको छु, यो सेवा गर्न पाएको छु, नभए यो सम्भव थिएन। एकदम धेरै आभार प्रकट गर्छु। अझै भन्नुपर्दाखेरि होइन, हाम्रो अस्ति टिका सानी म्याम आइसक्यो, शोभा म्याम आइसक्यो, अनि कमल सर आइसक्यो। त्योभन्दा अगाडि चाहिँ फोन गरेको थिएँ कि दिदी तपाईँको मिल्दैन भने चाहिँ म अन्त गर्छु सेवा, हामी यहाँ एकदम आवश्यक छ, एक छाक खानालाई पनि एकदम गाह्रो भइरहेछ, आउनु भनेको थिएँ कि मैले कमल सरलाई। अनि उहाँ आइसक्यो, टिका म्याम शोभा म्याम आएर बस्यो। त्यो दिनभन्दा अगाडि चाहिँ हामीलाई एकदम गाह्रो परेको, मेरो बच्चाहरूलाई तरकारी खुवाउन नसक्ने, अब दिनमा 2 बोरा चामल जान्छ भनेको एकदमै भास्ट ठुलो फ्यामिली भइसक्नु भएछ कि।
हो, कतिजना हुनुहुन्छ दिदी अहिले यहाँ टोटल
अनि त्यो कारणले चाहिँ 75जना हुनुहुन्छ हाम्रो।
75। कुन उमेर समूहका हुनुहुन्छ धेरै जसो?
हाम्रो वृद्ध आमादेखि लिएर होइन, 70 वर्ष कट्नु भएको आमादेखि लिएर 9 महिनाको बच्चा र जन्मिन लागेको गर्भवतीसम्म हुनुहुन्छ हामी कहाँ। अझै हामी कहाँ अझै वज्रपात भन्छ नि, अहिलेको समयमा हामीलाई एकदम ठुलो वज्रपात भनेको चाहिँ हामीले एउटा रेस्क्यु गऱ्यौँ यही उसमै कोरोनाकै टाइममा। हामीले एकजना महिलाको एकदमै दुर्गति देख्न नसकेर हामीले रेस्क्यु गऱ्यौँ होइन। अनि हामीले सिन्धुपाल्चोकबाट उहाँलाई चाहिँ लिएर आएको थियौँ। अनि त्यसपछि चाहिँ उहाँ पुरै रगतमा डुब्नु भएको थियो क्या। हामीले चाहिँ मेन्सुरेसन भयो भने पनि थाहा हुँदैन मनोरोगीलाई, त्यही भनी सुनेर लिएर आयौँ। लिएर आइसकेपछि अलिकति ताजा चिलो खाना खाएपछि चाहिँ उहाँ हिँडेको जस्तो गर्नुभयो कि। अनि तर पुरै टोटलै दुखेकै फिल नगर्ने बिरामी। अनि
जो यहाँ तपाईँकोमा चाहिँ धेरै जसो मनोरोगी र उहाँहरूले जन्माएको बच्चाहरू हुनुहुन्छ है?
हजुर हजुर, मनोरोगी हुनुहुन्छ। अनि त्यो उहाँलाई चाहिँ हामीले सामान्य मनोरोगी मात्र जचाउँदा पुग्छ होला भनेर भनेको, तर उहाँलाई हामीले जब हस्पिटल लिएर गयौँ, उहाँको चाहिँ त्यो बच्चा पेटमा बसेर पेटमा नै गइसकेको रहेछ, अनि त्यो कुहिसकेको रहेछ कि। त्यो कुहिएर पनि हजुरलाई क्यान्सर भइसकेको रहेछ है। अनि क्यान्सर भएर त्यो पुरै त्यो ब्लडहरू झिक्यो। अनि त्यसपछि त्यो क्यान्सर चाहिँ किडनीसम्म पुगेर उहाँलाई फेरि पत्थरी हेर्छ न यस्तो कि। अनि यो उपचारले चाहिँ हामीलाई एकदम गाह्रो पार्छ कि।
हजुर,
एक त सुत्केरी हुन लाग्नु भएको छ, त्यहाँ छुट्टै गाह्रो छ होइन। अनि उहाँलाई चाहिँ अझै ब्लड नपाएर, ओ पोजिटिभ रहेछ, ब्लड नपाएर हामी आफै आफै कसले चाहिँ ब्लड साट्न सक्छौँ, साटेर उहाँलाई उपचार गरिरहेछौँ कि। त्यस्तो गाह्रो चाहिँ गाह्रो छ होइन, तर पनि संसारभरि नै गाह्रो छ। गाह्रो सोच्यो भने अझै धेरै गाह्रो हुन्छ।
पक्कै पनि धेरै गाह्रो छ दिदी। अब मान्छेले एउटा परिवार त कसरी पाल्ने भन्ने अवस्था छ यति बेला होइन। तपाईँकोमा त यहाँ 75जना हुनुहुन्छ, कसरी गरिरहनु भएको छ, कसरी जुटाइरहनु भएको छ?
हजुर
उहाँहरूको लागि त धेरै खर्च हुन्छ होला महिनामा होइन। अघि भर्खर भन्नुभयो एक दिनमा 2 बोरा चामल लाग्छ भनेर, कसरी तपाईँले यो म्यानेज गरिरहनु भएको छ सबै कुरा?
हजुर, जान्छ। यो अहिले चाहिँ यस्तै यो एनिभर्सरी आज भयो, जन्मदिन पर्यो होइन।
हजुर,
अनि अब कसैले चाहिँ भगवान्का गइसक्नु भएको, भगवान्को धाम गइसक्नु भएको पुण्यतिथि पर्यो हो, यसले चाहिँ सपोर्ट गरिरहेछ। अस्ति आमा खुवाउनु औँसीभन्दा अगाडि एकदम गाह्रो थियो, तरकारी खुवाउन नसक्ने, तर टिका म्यामहरू आइसक्यो अनि दुई चारजनाले फेरि देख्नुभयो होइन। देखेर चाहिँ नि म पनि मेरो बर्थडे त्यहाँ मनाउँछु नि त, ठिकै छ म आउन नपाए पनि तपाईँहरूले खुवाइदिनु होला, त्यो गरेर चाहिँ अहिले भइरहेछ। अझै मैले अहिले चाहिँ एकदम न्यानोपनले भन्न सक्छु कि जुटिरहेछ है, हातहरू हातेमालो भइरहेछ।
जो सहयोगी हातहरूले गर्दाखेरि तपाईँलाई केही सहज भइरहेको छ।
हजुर, छैन भन्दाखेरि सबैको मनमा कति गहिरो हुन्छ होला होइन, जुटिरहेको छ एकदमै। Thank you भन्न चाहन्छु त्यो सेवा गर्ने हातहरूलाई चाहिँ एकदम धेरै thank you भन्न चाहन्छु म। अझै म है एउटा कुरा चाहिँ आँखा जतिखेर नि जेरी म्यामको होइन, सबै कलाकारहरू चिन्छ र पनि जेरी म्यामकै गइरहेछ आँखा होइन।
हो।
I'm so big fan है। एकचोटि मलाई चाहिँ जेनुइनली भेटौँ भेटौँ जस्तो लागिरहेको थियो होइन, सबै दुःख बिर्सेको थिएँ मैले उहाँलाई देखेर चाहिँ।
हामी पनि तपाईँको दुःख केही कम गर्न सकिन्छ कि भनेर यसरी लागिरहेका छौँ होइन।
Thank you so much.
अनि अब अर्को कुरा के भने तपाईँले सुरुमा कसरी सोच्नुभयो म यो मनोरोगीहरूलाई नै लिएर यसरी यो स्नेह काख गरेर समाजसेवामा लाग्न चाहन्छु, लाग्छु भनेर तपाईँले कसरी यो सोच आयो तपाईँलाई त्यति?
हजुर, त्यो टाइममा टु यङ होइन, 14 वर्षको होइन, 14 वर्षको, अब 18 वर्ष पुगेपछि चाहिँ युवती हुन्छ, म किशोरी टाइममा होइन।
कति वर्ष हुनुहुन्थ्यो? तपाईँ 14 वर्ष मात्रै हुनुहुन्थ्यो है त्यति बेला?
हजुर, म त्यो संस्था खुल्दा चाहिँ म 16 वर्षको थिएँ होइन।
हजुर।
जब मैले बाटोमा देखेँ, मैले सोचेको थिइनँ आज आएर चाहिँ म 75 जनाको आमा बन्छु, मैले सोचेकै थिइनँ। मलाई कलाकार बन्न थियो, म थिएटर आर्टिस्ट पनि हो होइन, मैले ड्रामा, हजुर त्यो होइन, म गर्छु अहिले पनि, म वर्ष वर्षमा मैले ड्रामा गरेर जति आउँछ नेपाली स्नेह काखलाई म डोनेट गर्छु होइन।
ए, तपाईँ अभिनय पनि गर्नुहुन्थ्यो? ए ए ए हजुर।
14 वर्षमा चाहिँ मैले एउटा यस्तो दृश्य देखेँ, म पढेर फर्कँदा एकदम जिङजिङ कपाल अनि पाइन्टै पाइन्ट, एकदम बाक्लो मैलो भएको दाइले चाहिँ त्यो ढलको पानी भन्छ नि त्यो खाइराख्नु भएको कि, ओहो यो त अनहाइजेनिक पानी हो भनेर मैले पानी किनेर दिएँ।
ए हो हो।
मेरो नोटिसमा आउनुभयो कि उहाँ। अनि त्यसपछि चाहिँ मैले कहिले चक्लेट कहिले बिस्किट दिइरहेको थिएँ। अनि एक दिन मलाई सोध्नु मन लाग्यो उहाँलाई के खान मन लाग्छ भनेर। मैले सोद्धाखेरि चाहिँ उहाँले मलाई भात खान मन लाग्छ भन्नुभयो कि। अनि मेरो घर नजिकैको बिरामी हुनुहुन्थ्यो, मैले जाडो महिना थियो, तातो पानी तताएँ जगमा, अनि गेडागुडीको तरकारी भुजा बनाएर लिएर आएँ। अनि उहाँलाई त्यो हात धुने आइडियै छैन कि। अनि मैले उहाँको हात हेरिदिँदा चाहिँ उहाँ रुनुभयो कि, त्यो साइलेन्स टियर भन्छ नि, त्यो एकदम मौन, मान्छेको आवाज केही आएको छैन, आँखाबाट आँसु आयो भने उहाँले केही फिल गरिराख्नु भएको छ भन्ने भयो।
ए हजुर।
मैले बाटोमै उहाँलाई 2 वर्ष खाना खुवाएँ। अनि एक दिन पार्टीबाट फर्काएको थिएँ म, मेरो फ्यामिली पुरै पार्टी गएको थियो। अनि आउँदाखेरि चाहिँ उहाँ यसरी सुत्नु हुँदो रहेछ कि, यसरी उहाँलाई यसरी सुत्नुपर्छ भनेर नि हामीले बेडमा चाहिँ यसरी सुत्नुपर्छ भनेर नि सिकाउनु पर्ने बिरामी। अब उहाँलाई बाटोमा बस्नु दिन्न भनेर उहाँलाई रेस्क्यु गरेँ। उहाँलाई रेस्क्यु गरेपछि कस्तो अवस्था आयो भने कोही अर्धनग्न बालुवाटारमा भेटाएँ, कोही बाटोमै बच्चा जन्माइरहेको, कोही नाङ्गै हिँडिराख्नु भएको होइन। यस्तो कसैलाई चाहिँ एउटा स्याउ दिँदाखेरि त्यो खानै नखाएको भएर त्यो स्याउ नै बमिट आउने गर्दा गर्दा अहिलेसम्म आउँदा यसरी पेटभित्रै बच्चा मरेर तुइसकेको महिला जो उसलाई दुखेको पनि थाहा हुँदैन। हामीले इन्जेक्सन लाउँदा के गर्छौँ, अलिकति यस्तो गर्छौँ नि होइन, उहाँलाई केही थाहा छैन, नर्मल उहाँको एक्सप्रेसन, कुकुरको मासु खाइरहेको भएको। यो प्रविधि यसरी चाहिँ यो सेवा गरियो, यो गर्छु नै भन्ने थिएन मलाई चाहिँ। मैले 4 वर्ष त मेरो मम्मीलाई पनि थाहा दिएको थिएन मैले यति मान्छेलाई चाहिँ मैले हेरिरहेको छु भनेर।
ए त्यही त। अनि तपाईँको यो यहाँ यत्रो यो घरहरू छ होइन, यो उहाँलाई राख्नको लागि अब ठाउँ चाहिन्छ, यो कसरी म्यानेजमेन्ट गर्नुभयो तपाईँले?
हजुर, यो भाडामा हो, भाडामा गरिरहेको छौँ हामीले।
हजुर।
यो दुईवटा घर होइन, यो त्यहाँ जस्ताको हो है, त्यहाँ जस्ताको सरो हो।
ए उताभित्र, ए जस्ताभित्र। हजुर।
यो भ्रम चाहिँ यो दुईवटा घरको बिचमा हामी बसेको भएर ए यो घर होला भन्ने ठान्छ।
होइन, पछाडि छ,
उतापट्टि गइसकेपछि चाहिँ होइन यो सानसानो घर छ।
एकदमै जस्ताको हो।
बच्चाहरूलाई खेल्ने ठाउँ पनि बनाउनु भएको रहेछ होइन।
हजुर, बच्चाहरूलाई मलाई चाहिँ के लाग्छ भने
तपाईँले जमिन भाडामा लिएर अनि त्यो आफै बनाउनु भयो बस्नको लागि?
हजुर हजुर हो, यो भाडामा हो, सबै कुराहरू छैन होइन कि तालातुली भइरहेछ। आज जस्तै दिपकमा सर र होइन सरस्वती म्यामले पठाइसक्यो, आजको दिन पऱ्यो, केही न केहीमा यहाँ गयो, हो यस्तै भएर चाहिँ भइरहेछ आजसम्म गरिरहेछौँ।
तपाईँले धेरै राम्रो काम गर्नुभएको छ होइन, सबै मनोरोगीहरू र उहाँबाट जन्मिएका बच्चाहरूलाई तपाईँले आश्रय दिनुभएको छ।
हजुर हजुर,
तर तपाईँको घर परिवारबाट तपाईँलाई कतिको सपोर्ट छ, के भन्नुहुन्छ घरको मान्छेहरूले चाहिँ?
म thank you भन्छु मेरो मम्मीलाई होइन, एकदम फुल सपोर्ट छ। पहिला चाहिँ के भने मनोरोगी यस्तोसम्म हुन्थ्यो कि म सुतिरहेको ठाउँमा एउटा आमाले यहीँ आँखी गर्नुभएको छ कि, अनि कति पिटाइ खाएर दाग होइन, मैले तिमीलाई एकचोटि पनि नलडिकन हुर्काएको, मेरो बच्चाले चाहिँ पिटाइ खायो, कहिलेकाहीँ ड्रेसमा दाग होइन। त्यस्तो चाहिँ पहिला पहिला चाहिँ मम्मीलाई अब why this time त्यो भन्छ भनेर दुई पालिसम्म मलाई भिजा सिजा पनि लगाइदिन्छ, मेरो मन चाहिँ यहीँ बस्यो कि। अनि त्यो घर परिवारलाई म thank you भन्न चाहन्छु। मेरो घर यहीँ ढाकाखोली हो। मेरो घरको एउटा फ्ल्याटको पैसा चाहिँ मेरो खर्चको लागि मलाई मम्मीले दिनुहुन्छ, म thank you भन्छु त्यसको लागि मम्मीलाई चाहिँ।
ए भनेपछि घरबाट पनि तपाईँलाई राम्रो सपोर्ट रहेछ होइन।
राम्रो सपोर्ट छ।
र यसरी तपाईँले बिस्तारै बिस्तारै सहयोगी हातहरू पनि भेटाइरहनु भएको छ। कसैले आफ्नो मन पग्लेर सहयोग गर्ने कुरा त आफ्नो ठाउँमा छ, तर सरकारले पनि केही गरिदिएको भए हुन्थ्यो कि भन्ने तपाईँलाई लागेको होला नि त, के छ त्यस्तो केही छ भने भन्नुहोस् न तपाईँको अनुभव।
हजुर, मैले कहिले पनि होइन अहिलेसम्म डोरियो उहाँसम्म हाम्रो आवाज पुग्यो भने केही न केही गर्नुहुन्छ होला नै आशा, तर गुनासो केही पनि छैन मलाई, किनभने मैले के गरिरहेको छु मलाई नै थाहा थिएन होइन।
ए हजुर।
अनि यहाँसम्म आउँदाखेरि यति मायालु दयालु मनहरू देखेँ, उहाँहरूले गर्नुभएको माया, मैले यो सेवाबाट पाएको सन्तुष्टि, त्यो कारणले गुनासो मलाई कोहीसँग पनि छैन। तर मलाई सबैको आशीर्वाद दिसेला कि उहाँहरूलाई एक दिन पनि भोको राख्न नपरोस्, औषधि उपचार गरेर मैले हस्पिटलमै छोड्नु नपरोस्, त्यति आशीर्वाद दिसेला पुग्छ मलाई।
कहिले कहिले अब बिमारी हुनुहुन्छ होला यहाँ बच्चाहरू होइन, मनोरोगीहरू नै हुनुहुन्छ, हस्पिटलमा कस्तो तपाईँले रेस्पोन्स पाउनुहुन्छ हस्पिटलमा लाँदाखेरि चाहिँ?
अहिलेसम्म हामीले चाहिँ होइन हस्पिटलबाट सुविधा पाएका छैनौँ, बरु आज पैसा नै त्यो छैन।
पैसा नै तिर्नुपर्छ, कुनै त्यस्तो सुविधा डिस्काउन्ट केही पनि हुँदैन है?
कहिलेकाहीँ चाहिँ हामीले समाजसेवामा गएर लेटर लेख्छौँ, ए संस्थाले त दिनै पर्छ नि, संस्थाले दिनुपर्छ नि, अनि हामीसँग जति छ गर्ने, अनि जति छैन चाहिँ त्यो चाहिँ हामीले अलिकति सुविधा चाहिँ कहिलेकाहीँ पाएछौँ, तर रेगुलर रूपमा छैन, निःशुल्क छैन।
निःशुल्क छैन।
बरु एकदम गाह्रो भयो, जस्तै एउटा दाइलाई अस्ति नै होइन गाह्रो भयो, त्यतिखेर चाहिँ के गर्ने त भन्दा 10,000 5,000 त्यो कलेक्ट गरेर उहाँलाई हामीले हस्पिटलबाट ल्याउनु परेको त्यस्तो वातावरण छ।
हजुर।
फेरि हामीले चाहिँ मान्छेलाई खाना लाउनु बस्न मात्र दिएको भए त्यति गाह्रो हुन्थेन। हाम्रो च्यालेन्ज चाहिँ के भने मनोरोगी औषधि उहाँलाई डेली चाहिन्छ कि, त्यो एउटा चाहिँ हाम्रो लागि च्यालेन्ज छ।
हो, औषधि त्यो यो च्यालेन्जमा अझ तपाईँले सरकारले हामीलाई के सपोर्ट गरिदियोस् भन्नुहुन्छ भने के अनुरोध गर्न सक्नुहुन्छ?
हाम्रो आवाज त्यहाँसम्म पुगेदेखि चाहिँ मेरो बच्चाहरूले चाहिँ होइन मनोरोगी भत्ता पनि पाइन्छ अरे, उहाँहरूको त बिचरा बेवारिस कसैको नागरिकता छैन, उहाँहरूले पनि पाउने वातावरण भएदेखि एउटा ट्याब्लेट त कमसेकम आफ्नो देशको अधिकारले खान पाउनुहुन्थ्यो, त्यतिसम्म भइदियो हुन्थ्यो।
हो, पक्कै पनि दिदी तपाईँले धेरै राम्रो काम गर्नुभएको छ। हाम्रो पक्कै पनि यो कार्यक्रम हेरिसकेपछि पनि हामीलाई आशा छ धेरैले अझ हाम्रो यो नेपाल स्नेही काखको बारेमा थाहा पाउनुहुनेछ, तपाईँलाई अझ धेरै सहयोगी हातहरू जोडिनेछन् भन्ने हाम्रो पनि आशा रहेको छ होइन।
हजुर
अब अहिले हाम्रो अमेरिकाबाट हाम्रो विक्रम दाई अनि हाम्रो सरस्वती दिजूले जे जति सहयोग, ए दिपक दाई अनि हाम्रो सरस्वती दिजूले जे जति सहयोग गर्नुभयो हामीले तपाईँ समक्ष त्यो हामीले दियौँ होइन।
दीपक सर, हजुर हजुर
फेरि यसै गरी तपाईँकोमा फेरि फेरि आउन पाइयोस् होइन, फेरि फेरि सहयोग गर्न पाइयोस्, यो कुराकानी गर्न पाइयो र तपाईँको हाम्रो यहाँ स्नेही काखको बारेमा पनि हामीले केही कुराहरू हाम्रो दर्शकहरूलाई सुनाउन पायौँ।
एकदम sir,
तपाईँलाई धेरै धेरै धन्यवाद।
thank you so much होइन। यो चाहिँ श्री नेहाको आश्रम होइन कि नेपाल आमाको आश्रम हो।
हजुर,
यदि श्री नेहाको मात्र मेरो मात्र दायित्व हुन्थ्यो होला, आज जेरी म्याम आइसकेको छ होइन, म्यामहरू सबै आइसकेको छ, हजुर आइसकेको छ, यो सबैको हो। अनि नेपालभरिको संस्था त्यो मेरो पनि हो, यो पनि सबैको संस्था हो, सबैले आशिष दिनुहोला। अनि ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु।
तपाईँको मुखबाट एकचोटि तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ पनि भन्नुहोस्।
Thank you so much. यति ब्लेस फिल हुन्छ हजुरहरूको साथले होइन। त्यो मैले मात्र गरे भए सायद पहिलोचोटि रेस्क्यु गरेको दाइ र 4 वर्ष जसलाई मैले गरेको थिएँ कसैले थाहा नपाइकन उहाँहरूलाई पनि मैले धौधौ पर्थ्यो होला होइन। तर आज 75जना मुस्कुराउनु पाउनु भएको छ भने यो सम्पूर्ण हजुरहरूले गर्सेर हो। Thank you so much भन्न चाहन्छु। आशीर्वाद दिसेला कि कहिले नथाकौँ म यो सेवाबाट। अनि thank you so much हजुरहरूको सम्पूर्ण टिमलाई।
हस्, धन्यवाद दिदी। यसै गरी राम्रो कामहरू जाँदै गर्नुहोस् है, हामी तपाईँलाई सक्ने फेरि फेरि पनि लिएर आउनेछौँ। धन्यवाद।
एकदम thank you.